Alright guys, welcome to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु है त। अहिले चाहिँ म ट्याक्क लाएर एक्लैसँग चाहिँ मामाली जाँदै गरेको भन्नुपर्छ है। किन भन्नुहुन्छ भने चाहिँ मामालीदेखि माथि एउटा मामालीमा चाहिँ त्यहाँनिर ट्याक्क लाएर हाम्रो आफन्तै खस्नु भएको थियो। अनि सो त्यही भएर चाहिँ म उहाँको कामको लागि एक्लै मामाली जाँदै गरेको भन्नुपर्छ है। यसो मध्याह्न 12 बजेको घाममा यस्तोसँगले तत्तिँदै है, असिन पसिन हुँदै चाहिँ सो म एक्लै लागेँ मामालीतर्फ। सो जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ सो धेरै धेरै धन्यवाद। अनि सपोर्ट गर्ने हाम्रो दाइ साथीहरू सधैँ सबलाई चाहिँ मनैदेखि धन्यवाद भन्न चाहन्छु। सो मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ सो कमेन्ट गर्नुहोला। अनि सो कस्तो खालको भ्लग ल्याउँदा चाहिँ राम्रो हुन्छ सो कमेन्ट गर्नुहोला है त। सो अहिले चाहिँ म ट्याक्क लाएर लागेँ एक्लै मामालीतर्फ। ट्याक्क लाएर चाहिँ सो अहिले म हामी बस्ने पार्टीमा आइपुग्यौँ। सो म चाहिँ यता माथिदेखि आएको यहाँ तल आइपुगिसकेँ होइन। अनि सो म आइपुगेको ठाउँमा चाहिँ यहाँ पार्टी छ अनि भन्नुपर्छ। अनि सो म जानुपर्ने चाहिँ यो डाँडा पारिपट्टि। यहाँदेखिको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बब्बाल छ, यस्तो घाम लागिराखेको छ मर्ने गरी। अनि म चाहिँ यतापट्टि जानुपर्ने हो क्या, यहाँ पारिपट्टि चाहिँ अझै टाढो छ, कति लाग्छ लाग्छ अझै। सो अनि यस्तो घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। मेरो हालत बिग्रेर खत्तम भइसकेको छ हेर्नुहोस् है त गाइज। अनि चाहिँ सो म ट्याक्क लाएर यता पार्टीमा आएँ अनि एकछिन बसेँ अरे। अनि यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यो हाम्रो गाउँघरतिर नाक साक त्यो कानहरू छेड्ने हुन्छ नि काँडा, सो यही हो क्या हाम्रोमा चाहिँ यसैले छेड्छ। अनि चाहिँ सो यता देख्न सक्नुहुन्छ हाम्रो यस्तो भिरमा शुद्ध रोड खनेको छ क्या हाम्रोतिर चाहिँ, तर यो रोड चाहिँ फेरि आधीसम्म मात्रै खनेको छ। अनि सो मैले चाहिँ जानुपर्ने यो ट्याक्क लाएर बाटै बाटो हो, यो रोडै रोड जानुपर्ने हो, कम्ता टाढो छैन हो। आम्मामा, गाडी नभएर बिजोग हिँड्दै जानु परेको छ यार। अनि चाहिँ केही समयपछि चाहिँ सो म ट्याक्क लाएर पुलमा आइपुगिसकेँ। सो हजुरहरू चाहिँ को कसले यो पुल देख्नु भएको छ र यो पुलमा चाहिँ को को चढ्नु भएको छ सो कमेन्ट गरिदिनु होला एकचोटि। ट्याक्क यो कोही कोही चाहिँ यो पुलमा हिँड्नु लास्ट डराउने मान्छेहरू हुन्छ क्या। सो मलाई चाहिँ एकदम डर लाग्दैन है। सो हिँड्ने बानी परिसकेर होला पुलमा हिँड्दा चाहिँ क्या मजा आउँछ क्या, यस्तो लचक लचक हल्लिन्छ अनि ड्याङ्ग पारेर। अघि चाहिँ गर्मी भइरहेको थियो, अनि सो अहिले पुलमा आइपुगिसकेपछि चाहिँ अलिअलि ट्याक्क लाएर अलिअलि हावा चल्दैछ। अनि सो हाम्रो चाहिँ यो खोलाको नाम चाहिँ दोभान भन्छ है। सो यतापट्टिको चाहिँ पिङ्गो हो, यो परको खोला चाहिँ पिङ्गो खोला भन्छ। अनि सो यतापट्टिको चाहिँ लम्बु खोला भनेपछि ठिक्क दुइटैलाई चाहिँ दोभान भनिन्छ। अनि सो यतापट्टि चाहिँ ट्याक्क लाएर गाडी कुद्ने पुल देख्न सक्नुहुन्छ। अनि सो यता तल चाहिँ हाम्रो मान्छेहरू मऱ्यो भने पोल्ने ठाउँ हो क्या यता तल। अनि चाहिँ आम्मामा के साह्रो गर्मी हो। अनि आम्मामा यो त दिउँसो त अनि हिँड्न नसकिने भइयो नि त हो। अनि ट्याक्क लाएर अघि ओह्रालो हिँड्दा त ठिकै थियो, अहिले चाहिँ सो उकालो हिँड्दा चाहिँ मेरो हालत खराब भइसकेको छ होइन। सुन एम असिन पसिन भएर कम्ता बिजोग हुँदैन रहेछ यो दिउँसो घाममा हिँड्दा चाहिँ। मम्मीले चाहिँ छाता लिएर जा भन्नुहुँदै थियो, सो मैले चाहिँ बोक्नको अल्छीले सो छाता नलिआएको। आम्मामा यो ओह्रालो आउँदा त ठिकै थियो, यहाँदेखि यस्तो उकालो आउँदा त झन्डै मरेको यार। आम्मामा पसिना त के हो यस्तो के के हो आम्मा, न काहीँ शीतल छ न काहीँ बस्ने ठाउँ साउँ छ है। आम्मामा बिजोग त के साह्रो बिजोग भयो भयो क्या गाइस मेरो त। बल्ल तल्ल यता मासतिरको गोठमा आइपुगेँ है। अनि सो ट्याक्क लाएर चाहिँ सो त्यो गोठमा चाहिँ म बसिनँ क्या, किनभने चाहिँ त्यहाँ अस्ति मान्छे खसेको थियो त्यो गोठको मान्छे, अनि यस्तो अलिअलि डर लाग्यो। अनि त्यहाँदेखि चाहिँ रन्केर माथि गएको, कहीँ बस्ने ठाउँ नभेटाएर बल्ल तल्ल यो एउटा रुखको फेद भेट्टाएँ। अनि त्यहाँ चाहिँ एकछिन बसेँ। अनि सो टाउको चाहिँ लास्ट दुख्यो क्या मेरो। अनि चाहिँ सो मैले चाहिँ यत्रो बाटो हिँडेर यस्तो यहाँ तल पुगेर अनि सो यति माथि आइपुगिसकेँ। अनि पानी सानी खाएँ, एकछिन एक डेढ घन्टा रेस्ट सेस्ट गरेँ। अनि फेरि उकालो लागेँ म है। अनि सो अहिले चाहिँ माथि हाम्रो माथि एउटा डाँडा छ, सो त्यो डाँडामा आइपुगेँ। यहाँ डाँडामा आइपुग्दा चाहिँ सबै गर्मी हरायो क्या मेरो चाहिँ। अनि किन भन्नुहुन्छ भने चाहिँ यहाँ यस्तो मिठो हावा आउँछ नि यत्रो डाँडामा। यस्तो।
मिठो हावा आयो नि गाइज यहाँनिर चाहिँ। सो अनि त्यही हावा खाँदै एकछिन एक डेढ घन्टा फेरि त्यहाँ बसेँ। अनि ट्याक्क हावासावा खाँदै फेरि उकालो बाटो लागेँ म चाहिँ। अनि यहाँ चाहिँ तल हाम्रो खोला देख्न सक्नुहुन्छ, अघिको खोला। अनि सो त्यो खोलादेखि चाहिँ यस्तो माथि आइसकिसकेँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लम्बु दोभान 5 भनेर लेखेको छ। यत्रो उकालो आउँदा त मेरो हालत त खत्तमै भइसकेको थियो। अनि सो यहाँ बल्ल तल्ल यहाँ माथि एउटा पार्टी भेट्टाएँ। अनि सो यहाँनिर नि एकछिन बसेँ अनि हावासावा खाएँ, पानीहरू खाएँ। अनि ट्याक्क लाएर यता घरतिरको दोकानमा आएर बहिनीको लागि चाहिँ सो मैले यसो बिस्कुट सिस्कुट किन्ने। अनि जाँदा जाँदै बाटोमा चाहिँ ट्याक्क मन्दिर भेट्टाएर मैले चाहिँ दर्शन लिएर ट्याक्क लाएर मामालीमा पुगेर खानासाना खाएर म चाहिँ लागेँ बजारतर्फ। अनि सो चाहिँ हाम्रो यो म्याङलुङ बजार हो। अनि सो यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ मामाले ट्याक्क लाएर कपाल काट्नु हुँदै थियो। अनि सो मैले चाहिँ यसो एक दुईवटा मिररमा आफ्नो यसो फोटासोटा खिचेर अनि यसो नभएको थोपडा देखाएर माथि काम भएको घरमा गएँ। अनि एकछिन बेलुका बसेर ट्याक्क लाएर भोलि बिहान चाहिँ फेरि हामीले चाहिँ यस्तो काम गऱ्यौँ। अनि यसो काम सकिसकेपछि चाहिँ सो म फेरि पनि ब्याक हाम्रो मामालीमा ब्याक भइसकिसकेको थिएँ। अनि सो हाम्रो चाहिँ मेरो चाहिँ 2 दिनको भ्लग ट्याक्क लाएर एउटै भिडियोमा आइसकेको छ गाइज। अब त्यसको लागि चाहिँ दुःख मन नगरिदिनु होला है भन्न चाहन्छु। अनि सो यो चाहिँ हाम्रो मामालीदेखि देखिने एउटा भ्यू हो है त। सो मेरो भिडियो कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला guys. Thanks for watching this video guys.